हेलो एन्ड नमस्ते everybody, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो एसएसएन को एपोइन्टमेन्ट दिन जाँदाखेरिको जोर्नी देखाउन जाँदैछु। अनि म चाहिँ अहिले छु हाम्रो एफएयु भित्रको, युनिभर्सिटीभित्रको बस स्टपमा। Actually, I have already got my SSN, अनि त्यस पछाडि एपोइन्टमेन्ट पनि केही हप्ता अगाडि नै थियो। हाउएभर, म चाहिँ यो भिडियो कम्प्लिट गर्न पाएको थिइनँ। सो यहाँनिर चाहिँ यसरी बसहरू आउँछ हाम्रो। यो चाहिँ ब्लू कलरको बसहरू हो। सो यसमा चढ्नको लागि चाहिँ तपाईँहरूले आफ्नो आउल कार्ड देखाउन सक्नुहुन्छ। And so yeah guys, I hope this video will be helpful and useful for you too. र गाडी चाहिँ यसरी गइरहेको छ है कलेजमा मेरो। So as you guys can see, हामी चाहिँ यहाँबाट चाहिँ अब 94 नर्थ बाउन्डको गाडी चढेर चाहिँ बोका टु ट्राइलरेल भन्ने ठाउँ हुन्छ, स्टेसन छ त्यहाँनिर चाहिँ, ट्रेन स्टेसन। सो त्यहाँसम्म जानको लागि चाहिँ 94 नर्थ बाउन्ड चढेर जाँदैछौँ। अनि हामीले चाहिँ त्यही दिनमा जाँदाखेरिको भिडियोहरू पनि खिचेका थियौँ। So enjoy guys and yeah. So फेरि पनि म चाहिँ अहिले कलेज अफ मेडिसिनको अगाडि छु। उतापट्टि हाम्रो इन्जिनियरिङ इस्टको बिल्डिङ भयो, अनि हाम्रो चाहिँ यो अगाडिको एडमिनिस्ट्रेसनको बिल्डिङ यो भयो। अनि त्यस पछाडि उताबाट आउन पनि मिल्छ, यताबाट आउन मिल्छ। हाम्रो बस स्टेसन चाहिँ यहाँ रहेको छ। अहिले चाहिँ दुईवटा दुईवटा बसहरू लाइन लागेर बसिराखेको छ। एउटा 94 नर्थ बाउन्डको, अनि अर्को चाहिँ खै कता जाँदैछ। अनि so yeah guys, I hope होइन, यहाँ चाहिँ तपाईँहरू आएर भिडियो युजफुल होस्। हेलो, आज म र अस्मिन भएर हामी एसएसएनको लागि जाँदैछौँ। अनि हामी चाहिँ अब बस चढिसकेका छौँ।
कहाँबाट झर्ने?
हामी ट्राइलरेल भन्ने ठाउँमा। यो बसको चाहिँ लास्ट स्टप रहेछ। हामी चाहिँ अहिले
लास्ट स्टप हो, पक्का हो?
हो, किन भन्दाखेरि गाडीमा लेखेको छ नि त, बोका रेटोन टु ट्राइलरेल भनेर। सो हामी चाहिँ 94 साउथ बाउन्ड चढिरहेको छौँ अहिले।
ल, अब समीक्षाले दिएको इन्फर्मेसन चाहिँ अलिक रङ भयो होइन।
रङ भयो।
फेरि कता कता जानु होला बोका राटोन टु ट्राइरेल भनेर। अब खास जानुपर्ने चाहिँ बोका राटोन ट्राइरेल स्टेसन भन्ने हो, त्यहाँसम्म जानुपर्छ।
तर गाडीको नाम चाहिँ 94 North bound.
94 north bound. कलेजबाट चाहिँ चढ्दा हुन्छ। कलेजबाटै टक्क कलेजको स्टेसनबाट चढ्ने हो भने चाहिँ सिधै त्यो ट्राइरेल स्टेसनमा पुऱ्याउँछ।
यो बसको सबभन्दा लास्ट स्टप भनेकोमा चाहिँ हामी झर्नुपर्छ। अनि
त्यो हो, तर चाहिँ तिमीले लास्ट स्टप भन्ने थाहा पाउनु नि त। थाहा पाउँछौ र? यो त्यही नर्थ बाउन्ड हुन्छ, नर्थ बाउन्डबाट पछि साउथ बाउन्ड हुन्छ। त्यसपछि तिमीले ट्याक्कै थाहा पाउँदैनौ त्यहाँ, तर उ थाहा हुन्छ।
म्याप हेर्दै जाने।
म्याप पनि हेर्नु पऱ्यो, ट्रान्जिटमा हेर्ने। अनि पछि चाहिँ त्यो वहाँ गएपछि तिमीले त्यो पार्किङ लटहरू यताउता हुन्छ, एकैछिन बढी बेर रोक्छ होला, मेबी, I don't know.
अनि त्यहाँनिर पनि देखाउँछ होला नि कुन ठाउँमा लोकेसन, त्यहाँनिर लेखिरहेको छ रेड कलरमा, त्यसमा देखाउँछ।
पार्किङ लटमा लगेर रोक्या हुन्छ क्या, पार्किङ लट भित्रभित्रबाट लगेर रोक्या हुन्छ अनि थाहा हुन्छ।
ओके। ल, सुन्नुहोस् है नयाँ आउने भाइ बहिनी दाइ दिदीहरू, हामी चाहिँ अब लास्ट स्टपमा आइसकेछौँ। बोका टु ट्राइलरेल भनेर यहाँ पनि लेखिरहेको छ है।
तिम्रो के भन्छ, ट्रेन स्टेसन चाहिँ यो हो।
ए, ट्रेन स्टेसन चाहिँ यो हो।
त्यो निलो निलो भएको होला।
ए, नर्थ बाउन्ड 94 चाहिँ साउथ बाउन्डमा कन्भर्ट भएको छ। अनि साइकल चाहिँ अगाडि यसरी राख्न मिल्छ। अनि हामी चाहिँ अहिले यहाँनिर छौँ। यो चाहिँ ट्राइलरेल, यो ठाउँको नाम चाहिँ। यहाँनिर चाहिँ ट्रेन स्टेसन छ भनेर मेरो साथीले भनेछ। ल, अब हामी जाने चाहिँ कताबाट हो?
प्लेटफर्म हो कि अब यो चाहिँ हामी त्यहीँबाट निस्किने हो जस्तो लाग्छ।
अब घुमेर अब 10-15 मिनट जतिको वाकिङ डिस्टेन्समा चाहिँ छ एसएसएनको लागि, 18 मिनट्सको वाकमा।
म्याप त अब।
Let's go. यो पार्किङलाई क्रस गरेर, यो पार्किङलाई सिधा बिचबाट क्रस गरेर जान्छौँ। अनि
कहाँको बिचबाट?
हामी जाने यसको हल्का अलिकति भित्रतिर हो। हामी चाहिँ नेपालतिर भएको भए सिधै गइदिन पनि मिल्थ्यो। यहाँनिर चाहिँ अब रुलमा हिँड्नुपर्ने भएर यसरी लेफ्ट जाने, यहाँबाट जङ्सनमा गएर जेब्रा क्रसिङबाट क्रस गर्ने, वाकबाट, अनि क्रस वाकबाट, and then we'll reach our destination. यहाँनिर यो हाउसिङको अगाडिको जङ्सनमा आयौँ। अनि यहाँबाट चाहिँ हामी रोड क्रस गरेर उतातिर जाने हो, राइटतिर। र हिँडेको डिस्टेन्स चाहिँ अब हिँडेर जानलाई चाहिँ अझै पनि 15 मिनट देखाइरहेको छ। यो चाहिँ हामीलाई बाटो डाइरेक्सन गर्दै हुनुहुन्छ, गो वसुन गो भनेपछि अब हामी चाहिँ जहाँबाट आएका थियौँ त्यहाँनिरको जङ्सन पार गरेर चाहिँ the bark at broken sound भन्ने बिल्डिङलाई पास गर्दै हामी चाहिँ जहाँबाट आएका थियौँ त्यही डाइरेक्सनमा जाँदैछौँ, because rule is rule. It's so cold today. त्यहाँबाट हामी ट्रान्जिटबाट, सरी, ट्रान्जिट भने के भने, जङ्सनबाट चाहिँ यसरी स्ट्रेट हिँडेर चाहिँ हामी यहाँ आइपुग्छौँ। अब यहाँबाट चाहिँ हामीहरू लेफ्ट लिन्छौँ यसरी यताबाट।
सिनरी चाहिँ यहाँनिर जहाँ गए पनि कस्तो राम्रो छ है। साइडमा हाम्रो रिभर छ एउटा, हेर्दै हेर्दै इन्जोयमेन्ट गर्दै बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जाने। अहिले यहाँनिर आइसकेछौँ अलिकति अगाडि, यसो बाटो हेर्दा हेर्दै, म्याप हेर्दा हेर्दै, अनि यहीको अगाडितिर यही बिल्डिङमा नि हुनसक्छ। एकचोटि हामी म्याप चेक गर्छौँ। हामी चाहिँ अब बिल्डिङको फोर्थ फ्लोरमा जाँदैछौँ एज टोल्ड बाई सुशील दाई।
621 भन्नेवाला बिल्डिङमा जाने।
हामीहरूलाई चाहिँ एकदम भिडियो बनाउनको लागि सुशील दाईले नै सजेस्ट गर्नुभयो, so that it will be easy for the newcomers.
Sharp left.
चाहिँ 12:50को यही रहेछ नि त है। चाहिँ 12:50को बसमा चढेका थियौँ अनि अहिले हामी यो बिल्डिङमा आइपुग्दा चाहिँ 1:25 PM भइसकेको छ। So I hope you guys understood how much time it takes to be here. पछाडि चाहिँ सोसल सेक्युरिटी यहाँनिर यस्तो छ, यता खुलिसकेछ।
यहाँनिर चाहिँ तपाईँहरूको इन्फर्मेसनहरू, तपाईँहरूको टिकट नम्बरहरू आएको छ, पालो आएको छ भने चाहिँ यहाँनिर देखाइराखेको हुन्छ। सो यो पनि हेर्दै गर्दा हुन्छ। फर्स्टमा गएर चाहिँ तपाईँहरूले जाने बित्तिकै सुरुमा आफ्नो टिकट निकालेर बस्नुहोस्, so that they can call you using that ticket number.
हाम्रो चाहिँ अहिले 2:20 भइसकेको छ अनि दुईजनाको एसएसएन एपोइन्टमेन्ट पनि सकिसकेको छ। हामी आइपुग्दाखेरि 1:40 यस्तै यस्तै भएको थियो, 1:35 जस्तो भएको थियो। अनि सबै काम सकिँदा चाहिँ 2:10, 2:20 पनि भइसक्नु लाग्यो। सो अब चाहिँ हामी यहाँबाट 94 साउथ बाउन्ड भन्ने नै बसमा जान्छौँ होला। अनि यसको लागि चाहिँ हामी टाइम चेक गर्दैछौँ ट्रान्जिट भन्ने एपमा, मेरो साथी चेक गर्दैछौँ।
अनि पछि चाहिँ 15 मिनटमा चाहिँ गाडी जानेवाला छ।
हो, 15 मिनटमा पुगिन्छ त हामी। पुग्यो भने पुग्यो, पुगेन भने आज यतैतिर एकछिन बस्नुपर्छ अझै टाइम। ओके, अब केही दिनमा फेरि फर्केर आउनु त पर्दैन, आउनु नपरोस्।